मान्य सदस्यज्यूहरू तथा उपस्थित पत्रकार मित्रहरू, आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। आजको बैठकमा हामी यो अर्थ तथा विकास समितिमा प्राप्त सार्वजनिक सडक निर्माण, विस्तार तथा मर्मत सम्भार सम्बन्धमा हामीले गत 6 गते सरकारवालाहरूसँग जुन छलफल गरेका थियौँ, त्यसबाट केही सल्लाह सुझावहरू हामीलाई प्राप्त भएको छ। त्यस सम्बन्धमा हामी समीक्षा गर्ने, आजको बैठकले समीक्षा गर्नेछौँ। यसका लागि मैले कसलाई कसले प्रस्तुत गर्ने?
गिरधारी सरलाई। गिरधारी सरलाई।
मैले थोरै सर आग्रह गरिहालेँ। हुन्छ, धन्यवाद मान्यज्यू, सभापतिज्यू, मान्य सदस्यज्यूहरू, पत्रकार साथीहरू, हाम्रो विज्ञ गिरधारी सर, सरलाई राष्ट्रको कर्मचारी साथीहरू, अर्थ तथा विकास समितिमा विचाराधीन अवस्थामा रहेको यो प्रदेश सडक सम्बन्धी ऐन, पुरै नाम चाहिँ मैले त्यसका बारेमा हामीले अस्ति सरकारवालासँग विधेयक उठान गर्ने मन्त्रालयको सचिवजीले त्यसलाई उठाइसहित त्यहाँ प्रस्तुत गर्नुभयो। त्यसपछि सम्बन्धित सरकारवालाहरूले सुझावहरू दिनुभएको छ। यस सम्बन्धमा हामीले पहिले पनि सचिवालयसँग सल्लाह गरेर, मान्यज्यूसँग पनि सल्लाह गरेर संसदीय पत्रकार मञ्चको तर्फबाट यसमा एउटा सुझाव प्रस्तुत गर्ने भन्ने हामीले गरेका थियौँ।
ढोका खोलिदिनु ल, ढोका खोलिदिनु। अलि टर्केर।
त्यसका लागि विज्ञ हाम्रो सयपत्री समाजको कार्यकारी निर्देशक, पृथ्वीनारायण क्याम्पसको उपप्राध्यापक अधिवक्ता गिरधारी सुवेदी सरलाई हामीले आग्रह गरेका थियौँ। उहाँले एक डेढ महिनादेखि यसलाई अध्ययन गरेर अन्य प्रदेशमा के छ अभ्यास र विज्ञहरूसँग पनि उहाँले चाहिँ परामर्श गरेर र अस्तिको छलफलमा पनि उहाँ यहाँ सहभागी हुनुहुन्थ्यो। त्यसमा समेत उठेका सवालहरूलाई उहाँले समावेश गरेर आज एउटा 3 महले हामीले तयार गरेका छौँ। त्यसलाई हाम्रो विज्ञ कन्सल्ट्यान्ट सरले चाहिँ प्रस्तुत गर्नुहुनेछ। त्यो चाहिँ धेरै लामो छैन। त्यसपछि त्यसमा चाहिँ केही मानिसहरूको कुरा छ भने तपाईँले राख्न सक्नुहुने भयो र हामीले औपचारिक रूपमा त्यो 3 महले मान्यज्यूलाई, सभापतिज्यूलाई हस्तान्तरण गर्छौँ। म बाँकी उसका लागि मैले गिरधारी सरलाई अनुरोध गर्छु, प्रस्तुतिको लागि सहजीकरण गरिदिन सचिवालय साथीहरूलाई अनुरोध गर्छु। फाइल चाहिँ त्यहीँ नै छ होला।
त्यही छ।
त्यसमा सडक भन्ने फोल्डर छ कि
आजको बैठकको अध्यक्षता गरिरहनुभएका अर्थ तथा विकास समितिका माननीय सभापतिज्यू, गण्डकी प्रदेशका अर्थ तथा विकास समितिका सचिवज्यूहरू, माननीय सञ्चारकर्मी साथीहरू, राष्ट्र सेवक कर्मचारीज्यूहरू,
बसेरै गर्नुहोस्, बसेरै गर्नुहोस्।
अस्तिको छलफलमा
उसलाई छिटो आउनु राम्रो
केही 8वटा विषयवस्तुहरू धेरै घनीभूत छलफल भयो, तथापि त्यसमा कोर इस्यु उठेको चाहिँ 8वटा हो। मैले त्यसलाई पोइन्टेड गरेको छु, म त्यहाँबाट सुरु गर्छु। अनि त्यो छलफलमा उठेका विषयवस्तुपछि यो विधेयकको खास गरी विधेयक रिभ्यूहरू दुई प्रकृतिको हुन्छ, एउटा टेक्स्ट रिभ्यू, अर्को चाहिँ डेस्क रिभ्यू। डेस्क रिभ्यू गर्ने कार्य चाहिँ विधेयक फर्मेसन गर्ने प्रक्रियामा जो जो संलग्न छन् उनीहरूले गर्ने, यसलाई कसरी इनरिच बनाउने भन्ने पार्टमा गर्ने हो। यो टेक्स्ट रिभ्यू चाहिँ यो गण्डकी प्रदेश प्रदेश सभामा चाहिँ यो दर्ता नम्बर 43 143 भनेर चाहिँ यो 11-15 गते 80 11-15 गते दर्ता भएको छ 3:48 बजेको समयमा। अनि यसलाई गर्ने काम भनेको प्रदेश सभामा दर्ता भएको विधेयकको चाहिँ यो टेक्स्ट रिभ्यू हो।
विधेयकका कन्टेन्टहरू कसरी आधारित छन् भन्ने पाटोमा हेर्ने हो। अस्तिको छलफलमा डेस्क रिभ्यू र टेक्स्ट रिभ्यू दुवै कुराहरू उठे, किन जो विधेयक निर्माण गर्ने प्रक्रियामा, विधेयकको मस्यौदा गर्ने प्रक्रियामा हुनुहुन्थेन उहाँहरूका कुरा पनि आए। जो संलग्न हुनुहुन्थ्यो उहाँहरूले चाहिँ कसरी त्यसलाई चाहिँ सबमिसन गर्नुभयो अथवा इमिसन गर्नुभयो भने म त भर्खर आएको, के के त्रुटि छन् अब हेरौँला भनेर त्यो टेक्स्ट रिभ्यू र डेस्क रिभ्यूका दुवै कुराहरू आए। अस्ति आएको मूल चाहिँ छलफलबाट आएको कुराहरू के हुन् भने यो सडक निर्माण गर्दा अस्थायी रूपले जग्गा लिन पाउने विषय चाहिँ विधेयकमा स्पष्ट भएन भन्ने कुरा आएको कोर रूपले।
तल तल अट्दै जानु है उहाँले भनेपछि, उहाँले भन्नुभयो भने यो फाइललाई तल तल गर्दै जाने कि
दोस्रो चाहिँ यो सडक भार वहन क्षमता परीक्षण गर्ने तौल पुलको पनि मापदण्ड तोकौँ है भन्ने कुरा आयो, तौल पुलको मापदण्ड तोक्नुपर्छ भन्ने कुरा आयो। तेस्रो, भौतिक संरचना जस्तै पुल, कलभर्ट, वालहरू निर्माण गर्दा कच्चा पदार्थको प्रयोग गर्न पाउने विषय सुनिश्चितता हुनुपर्ने कुराहरू, त्यो विषयवस्तु आयो।
हजुर, यो भनेर 1 घन्टामा निक्लियो भन्नुहोस्।
जस्तै यो तहमा हेर्ने भने मधेस प्रदेशले त्यसलाई अलिकति बढी
अगाडि
भोलि पनि
विधेयकमा उल्लेख
लैजानु है उहाँलाई,
भेट्नु
गरेको छ यो विषय, हाम्रोमा त्यो छैन, मैले पछि यसमा जोड्नेछु।
म राख्नेछु होला सर।
किन अनुहार उता हेरेर
चौथो विषय चाहिँ सेवा प्रदायक संस्थाहरू करिडोरहरू पनि सँगसँगै बनाउनुपर्छ, त्यो ऐनमा त्यो कुराहरू, विधेयकमा त्यो कुराहरू प्रविष्ट भएको छैन भन्ने कुरा जोडिएको छ।
हस्।
युटिलिटी करिडोरहरू जस्तै हामीले अहिले यो बीबी राजमार्ग क्षति भयो सडक वर्षाले गर्दा, यदि युटिलिटी करिडोरको विषयमा हामीले त्यो कुरा सोच्न सकेको भए मान्छेलाई आवागमनमा अवरोध हुने थिएन, समस्या हुने थिएन, त्यो कुरा जोड्नुपर्छ भन्ने कुरा आयो।
हो खाली राख्यो भने
अझ यो राष्ट्रिय वन वन्यजन्तुको मार्ग, जैविक मार्ग आदिको यो प्रयोग गर्न पाउने विषयवस्तु चाहिँ सङ्घीय सरकारबाट भोगाधिकार प्राप्ति गर्ने कुराको सुनिश्चितता अब चाहिँ त्यो विषयमा हुनुपर्छ।
यत्तिकै
र अन्तमा आएको चाहिँ यो सडक निर्माण मर्मत सम्भार सञ्चालनलाई स्थानीय तहसँगको समन्वय, विधेयकले केही पार्टहरू यसमा बोलेको छ तर त्यो विषयवस्तुमा इङ्गित छैन। र लास्टमा आएको चाहिँ यो सवारी साधन, यो स्टपेज पोइन्टहरू कसरी, कुन मात्रा, कुन परिणाम, कुन दूरीमा राख्ने हो, त्यो कुरा चाहिँ सडक निर्माण गर्ने कुरासँग जोडिएर आयो भने राम्रो हुने थियो भन्ने विषय चाहिँ यी 8वटा पोइन्टहरू मैले मेरो बुझाइमा यी विषयवस्तुहरू अस्ति उठाउनु भएका हुन्। अब यति हेरिरहँदा खास
त्यो ढोका बन्द गरिदेऊ न, त्यो लाइट चाहिँ उ भयो क्या, त्यो बन्द गरिदेऊ न, बन्द गरिदेऊ।
त्यो ठिकै आयो।
अब यी हेरिरहँदाखेरि यो विधेयकका यी पार्टहरूमा चाहिँ खास गरी हामीले चाहिँ ख्याल गर्नु पर्ने विषय चाहिँ कोर विषय चारवटा हो। यो विधेयकमा चाहिँ विशेष रूपले ख्याल गर्नुपर्ने विषयवस्तुहरू। पहिलो चाहिँ यो प्रदेशले निर्माण गरेका विधेयकहरू अथवा यो जुन यो विधेयक छ सङ्घीय कानुनसँग यो कम्प्याटिबल छ कि छैन, यससँग सम्बन्धित सङ्घीय कानुनहरू के छन्, त्यसले यसलाई कति सहजीकरण गरेको छ अथवा कति कन्ट्राडिक्टोरी छ, कति अन्तर्विरोधित्व छ भन्ने कुरोलाई हेर्ने हो। जस्तै यसमा जग्गा प्राप्ति ऐन 2034, सडक ऐन, मुआब्जासँग सम्बन्धित कार्यविधि, यी सङ्घीय कानुनहरू यसमा जोडिन्छन्।
मात्रै भयो
त्यसैले मूलत यसमा जग्गा प्राप्ति ऐनै महत्त्वपूर्ण छ,
सहयोग।
किनभने हाम्रो विकास संरचनाको निम्ति जग्गा प्राप्ति कार्य सबभन्दा बढी जटिल हो। दोस्रो चाहिँ विधेयकले स्रोत निर्माण गर्छ कि गर्दैन। प्रदेशले बनाएका हरेक कानुनहरूले प्रदेशले कति आय आर्जन गर्न सक्छ, कति स्रोत जुटाउन सक्छ, त्यसले कति रेभेन्यू जेनेरेट गर्छ भन्ने कुरोलाई पहिलो नम्बरमा राखेर हेर्नुपर्छ। किनभने प्रदेशको बजेट खर्च हुन्छ, त्यो बजेट खर्च भइसकेपछि प्रदेशले आर्जन गर्ने के हो, जस्तै त्यो विषयमा मधेस प्रदेशको कानुनले हेर्छ। रिसोर्स जेनेरेट गर्ने कुरामा करसँग जोडेको छ, हामीले कति लगानी गऱ्यौँ र कति वर्षमा मिनिमम कस्ट कति रिकभरी गर्न सक्छ, त्यो पाटोमा चाहिँ हेर्नुपर्छ। किनभने स्रोत जुटाउन सकेनौँ भने प्रदेश कमजोर हुन्छ, आर्थिक रूपले कमजोर हुन्छ, यो प्रतिको पब्लिक क्वेसनिङ हुन्छ, राज्यको रिसोर्स खेर जान्छ। त्यसैले स्रोत जेनेरेट गर्ने कुरामा चाहिँ विधेयकले हेर्नुपर्छ। स्रोतको सङ्कलन, स्रोतको निर्माण, स्रोतको विकास, प्रत्येक विधेयकमा यो कुरो जरुरी छ। प्रत्येक विधेयकमा हामीले जति कानुन बनाएका छौँ त्यसले कति आर्जन गर्छ, प्रदेशलाई कति आय उत्पादन गर्ने कुरामा जोड दिन्छ। ती कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। यतातर्फ अलिकति मैले यसको ल्याकिङ देखेको छु। जस्तै म 2 नम्बर प्रदेशको हकमा पछि त्यहाँ चाहिँ सबै छन्, हामीले यदि त्यो PDF फाइलहरू हेऱ्यो भने त्यहाँ पुष्टि हुन्छ। तेस्रो पार्ट चाहिँ प्रत्येक विधेयकहरूले जब त्यो पारित भएर ऐनको रूपमा आउँछ, दण्ड जरिवाना, दण्ड दिने र जरिवाना असुल गर्ने क्षमता राख्छ। त्यो कुरा चाहिँ विधेयक कार्यान्वयन हुने नहुने भन्ने कुरा पनि निर्भर गर्छ। अहिले सङ्घीय कानुनहरू हामी कानुन किताब व्यवस्था समिति अथवा पैरवी प्रकाशन भनेर खोजी खोजी पढ्छौँ। हाम्रा बजारमा हाम्रा कानुनहरू खोजी खोजी हेर्नुपर्ने गरी, किन्न पाउने गरी, नागरिकको त्यो नागरिकको जीवन पद्धतिसँग जोडिने गरी आउनुपर्छ।
भरत कोइराला। हजुर।
त्यो किन त्यसो नबनेको हो भने यसमा दण्ड जरिवानाका कुराहरू बाध्यात्मक हुने व्यवस्था चाहिँ ऐनमा छैन, किनभने ऐन चाहिँ त्यहाँनिर अपूर्ण देखा पर्छ। अर्को चाहिँ यो विधेयक पारित भएर ऐन आइसकेपछि त्यो अकाउन्टेबल हुने पोलिटिकल लेभलमा हो अथवा चाहिँ ब्युरोक्रेटिक लेभलमा हो अथवा मिक्सअप हो, त्यो कुरा देख्नुपर्छ।
त्यसो यता बसेर प्रेजेन्टेसन गर्ने राम्रो देखिन्छ है।
जस्तै हामीले ब्युरोक्रेटिक लेभलमा अकाउन्टेबल बनायौँ भने पब्लिक क्लेम सजिलो हुन्छ। पोलिटिकल लेभलको अकाउन्टेबल चाहिँ विधेयक निर्माण गर्ने क्रममा हुन्छ, किनभने जनप्रतिनिधिहरूको त्यो हैसियत विधेयकमा भूमिका आवधिक हुन्छ। 5 वर्षको अवधिपछि अथवा निश्चित अवधिपछि त्यो विधेयक अर्को फेजमा आउँछ अथवा त्यसमा संशोधन हुन्छ। त्यसैले यसमा बढी मात्रामा एकाउन्टेबल बनाउने भनेको जनप्रतिनिधिले विधेयकको प्रारम्भिक फेज र पारित गर्दाको फेजमा हो। यसमा कार्यान्वयनको तहमा अकाउन्टेबल चाहिँ ब्युरोक्रेटिक हो। त्यसैले हाम्रा यी समितिहरू जुन निर्माण गरिने विधेयकलाई कार्यान्वयन गर्नको निम्ति गठन गरिने संरचनाहरू, संस्थाहरू पनि पहिलो फेजमा पोलिटिकल हुन्छ, दोस्रो ब्युरोक्रेटिक हुन्छ, तेस्रो चाहिँ मिक्स्ड हुन्छ। जस्तै यसमा चाहिँ मैले यहाँलाई निवेदन गर्न खोजेको, यो कोशी प्रदेशले घर तथा जग्गाको क्षतिपूर्ति निर्धारण समिति बनायो। त्यो समिति 6 सदस्यीय छ, त्यो पोलिटिकल प्लस ब्युरोक्रेटिक छ। अब हाम्रो हकमा हेर्ने भने यो विधेयकको कार्यान्वयन भोलि ऐनमा पारित भएर आउने बेलामा चाहिँ त्यो सडकलाई नियमन गर्ने निकाय संस्था कुन हो? भौतिक पूर्वाधार मन्त्रालय नै हो अथवा पूर्वाधार विकास कार्यालय हो वा छुट्टै संरचना चाहिने हो? त्यो पार्टमा चाहिँ यसमा अलिकति देखिनुपर्ने अथवा हुनुपर्ने खालको हो। त्यसैले विधेयकमा प्रदेश सरकारलाई अथवा प्रदेश सरकारका सार्वजनिक पदाधिकारीलाई जवाफदेही बनाउने प्रावधानहरू हुनु जरुरी छ। सार्वजनिक जवाफदेहिताको विषय चाहिँ विधेयकमा चाहिँ देखिनुपर्छ। त्यो चाहिँ यसमा चाहिँ मैले अलिकति साँघुरो पातलो देखेको छु। अब छुट के हो त यो विधेयकमा भन्दा हामी चाहिँ पछि यो विधेयकबाट हेरौँ अनि यसमा चाहिँ ल्याप्सेस भएका विषयवस्तुहरू पनि म पछि राख्छु।
16 तारिक।
अब यो विधेयक चाहिँ हामीले नामाकरण चाहिँ गण्डकी प्रदेशमा सार्वजनिक सडक निर्माण, सडक, यसले तिनवटा कुरो बोल्छ यो विधेयकको प्रारम्भिक फेजले।
व्हाइट ब्यालेन्स
पहिलो सडकको निर्माण, अनि सडकको विस्तार र मर्मत सम्भार विधेयकले। तर चाहिँ हामीले यो दफा 1 मा के लेख्यौँ भने चाहिँ यो प्रदेश सडक ऐन 2080 भनेर राखेका छौँ। प्रदेश सडक ऐन, त प्रदेश सडक ऐनभित्र यी कुरा पर्ने भन्ने हो वा सडक विस्तार निर्माण स्तरोन्नति यहीभित्र पर्छ वा यसलाई नाममा समानीकरण कसरी गर्ने भन्ने कुरोमा चाहिँ यो मैले अगाडि पनि निवेदन गरेँ, ड्राफ्टको फेजको कमी हो, त्रुटि हो। त्यसैले हामीले कन्टेन्टमा जुन विधेयकको नाम राखेका छौँ त्यसको इन्टेक्स्ट नाम पनि त्यही खालको हुनुपर्छ। त्यसमा चाहिँ यो नामसँग मिल्दैन पहिलो। दोस्रो चाहिँ यो जग्गाको परिभाषा। जग्गाको परिभाषामा चाहिँ खास गरी जग्गा भन्ने बित्तिकै हामीले यसमा जग्गालाई कसरी व्याख्या गरेका छौँ भन्दा गले व्याख्या गर्छ घर जग्गा, जग्गा भन्नाले घर, बाग, बगैँचा, बाग भन्ने शब्द प्रयोग भएको छ, बाघ होइन, बाग बगैँचा, रुख, कल कारखाना, ताल पोखरी इत्यादि भएको भनेर भनिन्छ।
हामी धन्यवाद गरेर।
अब त्यसलाई चाहिँ अचल सम्पत्तिलाई चाहिँ मात्र विधेयकहरूमा क्लिष्टता कायम गर्नको निम्ति भौतिक अभौतिक चिजवस्तु भनेर जोड्यो भने जग्गा भन्नाले जमिनसँग जोडिएको सडक क्षेत्र वरपरको वरपर रहेका भौतिक अभौतिक चिजवस्तुले ओगटेको क्षेत्रफल सम्झाउनुपर्छ भनियो भने त्यो मुभेबल सम्पत्ति, मुभेबल प्रोपर्टी के हो, इमुभेबल के हो, भौतिक के हो, अभौतिक के हो भन्ने कुरो कानुन व्याख्या सम्बन्धी ऐनले जोडेर हेर्छ। त्यसैले भोलि, किनभने कानुन भनेको जहिलेसुकै शब्दमा व्याख्या गरिने विषयवस्तु हो, यसको क्षेत्राधिकार त्यहाँनिर जोडिन्छ। भौतिक अभौतिक भनेर गयो भने प्रष्टता हुन्छ भन्ने हो। दोस्रो, हामीले चाहिँ तराई क्षेत्र भनेका छौँ परिभाषा खण्डमा। हाम्रो प्रदेशको नामकरणै मधेस छ। हाम्रो मधेस भन्ने कि तराई भन्ने भन्ने विषयमा चाहिँ 63देखि 66सम्म सबभन्दा बढी डिबेटेबल विषयवस्तु बनेको हो। त्यस्तो तहमा चाहिँ हामीले यसलाई रिकगनाइज गर्नुपर्ने कुरा चाहिँ हामीलाई, किनभने मधेसको भूभाग समेत यो प्रदेशभित्र जोडिएको अवस्थामा त्यो स्टेट अनरसिप चाहिँ बढी हुन्छ, त्यसलाई चाहिँ त्यो शब्द पनि राख्दा उपयुक्त हुन्छ भन्ने हो। अब अर्को चाहिँ यो परिभाषा खण्डमै झ, या र टमा चाहिँ तिनवटा शब्द छ। एउटा प्रदेश सडक भनेको छ, अर्को प्रदेश लोकमार्ग भनेको छ, अर्को प्रादेशिक सडक भनेको छ। त्यो प्रदेश सडक र प्रादेशिक सडक बिचको फरक के हो भन्ने कुरा चाहिँ परिभाषा खण्डले छुट्याउँदैन, परिभाषा खण्डले छुट्याउँदैन। अब यसमा प्रदेश सडक भन्नाले प्रदेश सरकारको क्षेत्राधिकारभित्र पर्ने सार्वजनिक सडक भनेर भनियो। फेरि प्रादेशिक सडक भन्नाले प्रदेशभित्रको स्थानीय तहसँगको केन्द्र सडकसँग जोड्ने सडक भनेर त्यो परिभाषालाई क्लिष्टता हुने गरी यो परिभाषा खण्डको झ, या र टमा चाहिँ अलिकति प्रष्ट हुने गरी राखिएको छैन, त्यसलाई थप व्याख्या गर्नु जरुरी छ। यो तेस्रोमा चाहिँ यो प्रदेश सडकको वर्गीकरण, प्रदेश सडकको वर्गीकरणमा चाहिँ सबैभन्दा बढी यो विषयमा विवादास्पद विषय यो राइट अफ वे हो, कति हुने भन्ने विषयमा। हामीले यो विधेयकहरू यसो हेर्दाखेरि चाहिँ लुम्बिनी प्रदेशसँग यो राइट अफ वेको कुरा ठ्याक्कै यही लेखिया छ। लुम्बिनी प्रदेशको यो दफा 3 सँग गण्डकी प्रदेशको दफा 3 मिल्छ। लुम्बिनी प्रदेशको ऐनको दफा 3 सँग हाम्रो यो प्रदेशको दफा 3 मिल्छ। किनभने अहिले विधेयकहरू बनाउने क्रममा, ऐनहरू पारित हुने क्रममा ओभरल्यापिङ, डुप्लिकेटिङ बढी हुने गरेको छ। अब मैले लुम्बिनी प्रदेश हेर्दाखेरि चाहिँ दफा 3 को कुरो उसको पनि दफा 3 मै छ, दफा 3 मै छ, त्यसैले त्यो रहेको छ। अब यो राइट अफ वे चाहिँ हामी पहाडी र तराई क्षेत्रमा चाहिँ राइट अफ वे कार्यान्वयन गर्न जटिल, तराईमा सहज छ, पहाडी क्षेत्रमा भूगोल पाइँदैन, जमिनको संरचना ठाडो छ, त्यसैले यसमा कहाँनिर सोच्ने हो त्यो पाटो चाहिँ अलिकति बढी प्रदेश सडकको राइट अफ वे र सङ्घीय सडकको राइट अफ वे जुन हिमाल पहाड तराईमा जुन ढङ्गको तोकिएको छ त्यो राइट अफ वेलाई कसरी चाहिँ फिजिबल गर्ने हो भन्ने कुरामा चाहिँ अलिकति बढी होमवर्क गर्नुपर्ने जरुरी हो कि भन्ने लाग्छ। यो अब जग्गा प्राप्त गर्न सकिने विषयवस्तु चाहिँ यो ऐनको दफा 5 ले राखेको छ, दफा 5 ले राखेको छ। खास गरी यो प्राप्त होइन, यो अधिग्रहण भन्ने शब्दहरू चाहिँ बढी उपयोगी हुन्छ, किनभने अन्य सबै प्रदेशहरूले अधिग्रहण भन्ने शब्द प्रयोग गरेका छ, हामीले प्राप्ति भनेर उल्लेख गऱ्यौँ। यसलाई सहज ढङ्गले प्राप्ति गर्न खोजेको भन्ने अर्थमा चाहिँ हाम्रो ऐनको दफा 5 ले भनेको छ। के भन्छ भन्दा प्रदेश सार्वजनिक सडकको निर्माण, विस्तार, सुधार गर्न वा सडक सीमाको निमित्त कुनै जग्गा प्राप्त गर्नु परेमा प्रदेश सरकारले जग्गा प्राप्ति सम्बन्धी प्रचलित कानुन बमोजिम जग्गा प्राप्त गर्न सक्छ। अनि फेरि प्रचलित कानुन जोड्या हुनाले हामीले जग्गा प्राप्ति ऐन भनेर जोडेको सङ्घीय ऐन, अनि सङ्घीय ऐनले जग्गा प्राप्ति गर्दा जग्गा प्राप्तिमा एउटा विधिशास्त्रीय सिद्धान्त छ
त्यहाँ अधिग्रहणको कुरा शब्द राख्दाखेरि त्यसको मुआब्जाको कुरा आउँदैन?
आउँछ, किनभने अब हामीले यसमा यही मुआब्जाको कुरो अदृश्य ढङ्गले राख्यौँ।
सङ्घीय कानुन भन्दा बित्तिकै नै आउँछ।
अधिग्रहण भन्ने बित्तिकै त्यहाँ मुआब्जाको कुरा आउँछ,
सङ्घीय कानुन अन्तर्गत भन्यो भने पनि त्यो चाहिँ
आए
त्यही भएर नराख्या होला यो चाहिँ तपाईँको त्यो शब्दावली चाहिँ अधिग्रहण शब्दावली।
मुआब्जाको कुरा आइहाल्छ। होइन भने त उहाँले भनेको कुरा ठिक हो। किनभने प्रचलित कानुन भन्दा बित्तिकै त त्यत्तिकै अर्काको जग्गा हडप्न त मिल्दैन, त्यो ऊ अनुसारले हो
मुद्दा लाग्दै लगाइहाल्यो, कुरै छैन नि।
प्रचलित कानुन बमोजिम जग्गा प्राप्त गर्न सक्नेछ भनेपछि सङ्घीय कानुन अनुसार भने हो,
भनेपछि त त्यो सङ्घीय कानुन लागु हुन्छ भन्न खोजिया हो।
हो सङ्घीय कानुन लागू हुन्छ यसमा यो तहमा। अब जग्गा प्राप्ति गर्नेमा विधिशास्त्र एउटा सिद्धान्त छ, राइट टु इमिनेन्ट डोमेन भन्ने, किनभने यो जग्गा यो तपाईँको होइन, तपाईँलाई मात्र भोगाधिकार हो। राज्यले व्यक्तिको सम्पत्ति जुनसुकै बखत पनि विकास तथा अन्य निर्माण कार्यको निम्ति प्रयोग गर्न पाउँछ भन्ने सिद्धान्त हो विधिशास्त्रमा, राइट टु इमिनेन्ट डोमेन भन्छ त्यसलाई। त्यसैले जग्गा प्राप्त गर्न सकिने सिद्धान्त त्यो आधारमा राखिएको हो। तर त्यस्तो अवस्थामा सम्पत्ति सम्बन्धी हक हाम्रो संविधानले प्रत्याभूत गरेका कारणले गर्दा मुआब्जा बिना कुनै पनि व्यक्तिको सम्पत्ति राज्यले अधिग्रहण गर्न सक्दैन। किनभने लिबरल डेमोक्रेसीको भ्यालु भनेकै तिम्रो सम्पत्ति राज्यले सुरक्षित गर्छ, जिम्मा लिन्छ, यदि राज्यले सिज गर्नु पर्यो भने क्षतिपूर्ति दिन्छ भनेको। त्यसो भएर लिबरल डेमोक्रेसीको भ्यालु भनेको त्यहाँनिर हो। त्यसैले यो पाठमा चाहिँ हामीले यो जग्गा प्राप्ति गर्ने प्रक्रियालाई चाहिँ अधिग्रहणसँग जोडेको छ, इन्डाइरेक्टली भाषा प्रयोग गरेका छौँ। त्यसैले यहाँ क्षतिपूर्ति दिने कुराको प्रत्याभूति लेख्ने कुरा चाहिँ हामीले किन शब्दमा चाहिँ हामी कन्जुस गर्ने, त्यसतर्फ हेर्नुपर्छ जस्तो लाग्छ।
हामीले ऐन नै त्यो प्रकृतिको बनायो भने अहिले वर्तमानको अवस्था, अब भोलि प्रदेशहरू पनि सक्षम होलान्। अब जस्तो भारतमै प्रदेश सरकारले निर्माण गरेका उसमा मुआब्जाको चाहिँ तपाईँको आउँछ होइन। हामी कहाँ 10 लाख 15 लाख 2-5 करोडका चाहिँ तपाईँको सडक निर्माणको चरणमा हामीले त्यो हाम्रो सडक ऐनमै त्यो कुरा राख्यौँ भने त हरेक ठाउँमा अब ती कुराहरू अगाडि आइहाल्छन्। तिमीहरूको कानुनले यसो भनेको छ, मुआब्जा नदिइकन तैँले भोग गर्न पाउँदैनस्, सडक निर्माण गर्न पाउँदैनस् भनेर भनेको छ भनेर त्यो सम्भव होला। हामी कहाँ जहाँ तपाईँको हाम्रो त के भने यो वर्तमानको निरन्तरता पनि त हो नि हामीले चाहिँ तपाईँको होइन।
मैले चाहिँ अगाडि पनि यहाँलाई निवेदन गरेँ, त्यसैले हामीले प्रत्येक कानुनहरू बनाउँदाखेरि रिसोर्स जेनेरेट कहाँनिर गर्न सक्छौँ त्यो कुरा हाम्रो प्रायोरिटी फर्स्टमा हुनुपर्ने है। अनि दोस्रो चाहिँ संस्था भएन, इन्स्टिट्युसनहरू भएन, स्ट्रक्चरहरू भएन भने त्यो ऐनको जवाफदेही त खोज्न सकिँदैन। त्यसैले ऐन कार्यान्वयन गराउन संरचना चाहिन्छ, संस्था चाहिन्छ। त्यसलाई चाहिँ हामी इन्स्टिट्युसन भनौँ, स्ट्रक्चर भनौँ। यदि ऐन कार्यान्वयन भएनन् भने त्यहाँ संरचना छैन भनेर बुझ्ने हो, स्ट्रक्चर छैन, इन्स्टिट्युसनहरू छैन भनेर बुझ्ने हो। ऐन बन्यो, ऐन कार्यान्वयन हुँदैन भने त्यो कार्यान्वयन गर्ने, क्लेम गर्ने व्यक्तिले जुन अधिकारको रूपमा प्रयोग गर्छ त्यो नागरिकसँग जोडिन्छ। संस्था भयो भने नागरिकसँग जोडिन्छ, संस्था बिनाको ऐन नागरिकसँग जोडिँदैन। अनि जब नागरिकसँग ऐन जोडिँदैन, प्रदेशको रेलेभेन्सीमा मान्छेहरूले अहिले पब्लिक क्वेसनिङ त्यहीँनिर गरेको, मेरो स्टडीको भनेको त्यहाँनिर हो। इन्स्टिट्युसनले नागरिकसँग जोड्छ, इन्स्टिट्युसन भएन भने ऐनले नागरिकसँग जोड्दैन। जब नागरिकसँग कानुन जोडिँदैन अनि त्यो संस्थामाथिको पब्लिक क्वेसनिङ उठिरहन्छ। त्यहाँनिर यसलाई बढी जवाफदेही बनाउने भन्ने विषयवस्तु हो। अब वार्ताद्वारा जग्गा प्राप्त गर्न सकिने भन्नुको अर्थ कुनै पनि व्यक्तिले सहज ढङ्गले जग्गा दिन्छु भनेर चाहिँ यो राखिएको दफा 6 मा। अब तर त्यही कुरो हामी चाहिँ स्वैच्छिक रूपले दान दिन खोजेको हो भने त्यो कुरो राखौँ, यदि होइन भने तिम्रो चाहिँ प्रपर्टी चाहिँ अपूरणीय हो, राज्यले हरण गर्दैन भन्ने कुराको निम्ति अब किन नलेख्ने भन्ने हो। है। त्यसैले मैले यसमा भने कतिपयमा यो चाहिँ ड्राफ्टिङ फेजमा केही गहन अध्ययन गर्नु जरुरी छ। इनटेक्स्ट रिभ्यू भएको हुनाले चाहिँ विधेयकमा भएको कुरा मात्रै बोल्नुपर्ने भयो। त्यसैले त्यो पाठमा चाहिँ यो जग्गा बापत प्राप्ति बापतको क्षतिपूर्ति चाहिँ हाम्रो सङ्घीय सडक ऐन, जग्गा प्राप्ति ऐन, मुआब्जा सम्बन्धी व्यवस्था छ, देवानी संहिता छ, यिनीहरूले चाहिँ
यस्तो पनि गर्न सकिएला होइन गिरिधारी सर। अब सडकको भनौँ न आकार हेरेर कति अब 2 किलोमिटर बाटो चाहिँ निर्माण गर्नु छ प्रदेशले अथवा प्रदेशले नै भनौँ, पालिकाहरूको त आफ्नै आफ्नै छुट्टै उनीहरूले बनाउन सक्छन् होइन। अब त्यहाँ हामी यो अधिग्रहण र चाहिँ उसको कुरा गऱ्यौँ भने त अहिले भइरहेका जुन प्रक्रियाबाट चाहिँ तपाईँको यी निर्माणका चरणहरू अगाडि बढेका छन् नि, त्यो पनि अवरुद्ध हुने अवस्था आउन सक्छ होइन। तपाईँ एउटा एज ए लयर त्यो नागरिकको अधिकारको सम्बन्धमा तपाईँ त वकालत गर्नैपर्छ, गर्नुहुन्छ, हामी पनि नागरिककै प्रतिनिधित्व गरेर आएका हौँ होइन, हामीले गर्नुपर्छ। तर हाम्रो धरातलीय अवस्थालाई पनि कहीँ कतै मध्यनजर यो
विधेयकको यो ऐनको निर्माणमा हामीले गर्नु पर्दैन र?
मान्यज्यू, मैले यसैलाई यो राइट अफ वे चाहिँ
तपाईँलाई मात्र लोयरको रूपमा मात्र नभएर यहाँ एकजना सहभागी, एकजना सहजकर्ताको रूपमा पनि मैले त्यो स्पष्ट हुन खोजेँ तपाईँको।
हजुर, मैले चाहिँ यसैमा यहाँहरूलाई निवेदन गर्दै खोजेको अगाडि चाहिँ यो राइट अफ वे चाहिँ हाम्रो संरचनामा समान ढङ्गले लागु हुन सक्दैन भन्ने विषयवस्तु हो। यदि हामी राइट अफ वेलाई चाहिँ लिमिटेड गऱ्यौँ भने त्यहाँनिर यो चाहिँ सहज बन्छ। त्यसैले राइट अफ वेको जुन क्षेत्रफल मात्रा मिटर हामीले तोकेका छौँ त्यो सहज ढङ्गले सबैमा समान रूपले लागु हुन सक्ने अवस्थै छैन। अब राइट अफ वेमा चाहिँ हामी यदि रिथिङ्क गर्ने हो भने यो पाटो जटिल हुन्छ। त्यसैले चाहिँ हामी राइट अफ वेलाई एज it is राख्ने अथवा यसलाई चाहिँ लिमिटेड गर्ने भन्ने विषयवस्तुहरूमा बुझ्नु जरुरी छ। त्यो किन यसो भनेको भने सबै विषयवस्तुहरू अदालतको क्लेमको रूपमा पक्षहरू पुग्दैन, मागदाबी गर्न सबै पक्षहरू पुग्दैन। कानुन निर्माणले गर्दा तिम्रो हक हनन हुँदैन है भन्ने कुराको प्रत्याभूत कानुनले दिनुपर्छ। अहिले म चाहिँ यहाँहरूलाई निवेदन गरौँ, गण्डकी प्रदेशको सन्दर्भमा कोर्टमा सबभन्दा बढी एक्सर्साइज भएको 79को निजामती सेवा ऐन र प्रदेश निजामती ऐन र नियमावली पछि हो। प्रदेशले बनाएका कानुनहरूको बारेमा कोर्टमा सबभन्दा बढी टेस्टेड भयो। प्रदेश लोकसेवा आयोग ऐन बनिसकेपछि प्रदेश निजामती ऐन र के अरे निजामती सेवा नियमावली जब प्रवेश गर्यो त्यो पारित भइसकेपछि कोर्टमा सबभन्दा बढी टेस्टेड छ। अनि त्यहाँनिर विधायकी स्किलहरू चाहिँ त्यो परीक्षणको विषयवस्तु बनेको छ। त्यसैले तिम्रो हक यदि होइन भने विधेयकमा क्ल्यारिटी लेख भन्ने पाटो मानिन्छ। त्यो सङ्घीय संसदमा पनि त्यही कुराहरू सँगसँगै परीक्षणको विषयवस्तु बन्ने भएको हुनाले चाहिँ हामीले जग्गा कसरी वार्ताद्वारा प्राप्त गर्ने भने यदि म इन्डिभिजुअली डोनेट गर्न खोजेको भने त्यो कुरा राखौँ है। कसैले सडक निर्माणको निम्ति पनि दानवीरहरू हुन्छन्, सडक जग्गा
यसो भन्दा के हुन्छ, अब यो जे जे भने पनि सम्पत्तिको अधिकार अब चाहिँ नि यो संरक्षण गर्ने दायित्व चाहिँ नि राज्यको हो। कानुन बनाउँदाखेरि कसैको सम्पत्तिलाई पनि चाहिँ हनन हुने गरिकन त्यसको चाहिँ अधिकारलाई हनन हुने गरिकन कानुन बनाउनु मिल्दैन, त्यो कुरो ठिक हो। एउटा अब यो यही उमा पोइन्टमा जग्गा प्राप्तिको डफामा सहमतिको आधारबाट पनि जग्गा प्राप्ति गर्न सकिनेछ भन्ने चाहिँ तिर भयो भने तपाईँको सहमतिले मेरो सम्पत्ति सबै चाहिँ नि दानदाताले दिन्छु भने पनि राज्यले त त्यसलाई नदे त भन्दैन। त्यो डफाको आधारबाट अरू त्यो सङ्घीय चाहिने ऐन अन्तर्गत नै चाहिने प्रचलित कानुन अनुसार नै जान सक्ने भए। यदि चाहिने सहमतिको आधारबाट पनि जग्गा प्राप्ति गर्न सकिने भन्ने भयो भने त्यसले चाहिने एउटा चाहिँ सहमतिको आधार कानुन पनि मिच्दैन।
मिच्दैन र त्यो बेला चाहिँ
सहमतिबाट चाहिँ जग्गा प्राप्ति गरेर विकास निर्माण पनि अगाडि बढाउन सकिन्छ भन्ने कुरामा त्यो लेख्नुपर्ने हो भने लेख्ने, नभए यी जुन हामीले लेखेका छौँ नि त्यो के हो भन्दा सङ्घीय ऐन अन्तर्गत जे जे लेखे पनि आखिर चाहिँ सङ्घीय ऐन अनुसार कसैको पनि सम्पत्तिको चाहिँ हनन गर्नु त मिल्दैन, त्यो जे लेखे पनि यहाँ चाहिँ त्यो अब हुँदैन हो। आशय त त्यही हो नि।
हो, त्यही हो।
हो।
अब सहमति अनुसार जग्गा प्राप्त गर्न सकिने भनेर भनियो भने प्रदेशको दायित्व बढेन अनि नियमावलीमा सहमति कस्तो हुनुपर्ने भनेर सहमतिको खाकाहरू हामीले ड्राफ्टमा राख्न सकिने भयो। अनि भोलि सडक निर्माण गर्ने क्रममा चाहिँ जुन संस्थाले त्यसको काम गर्छ त्योसँग सम्बन्धित डकुमेन्टेसन त्यही निकायले गर्छ।
त्यो भयो भने सहमति भयो भने सहमतिबाट उपलब्ध गराउनेहरूलाई भोलि चाहिँ राज्यले पुरस्कृत गर्ने होइन, अब केही न केही चाहिँ अब सामान्य चाहिँ नियमावली बनाएर उसलाई चाहिँ त्यो दिए बापत अब प्रोत्साहित गर्ने, अब राष्ट्रको लागि योगदान गरे बापत भनेर केही अब चाहिँ नि नियमावलीमा चाहिँ बनाउन त्यो सकिने हो भने त्यसले एउटा के हुन्छ, जग्गा चाहिँ नि अब सरकारकै हो, अप्ठ्यारो पर्दाखेरि अधिग्रहण गरेर चाहिँ सरकार लिन्छ, तर पनि हामीले सहमतिले चाहिँ यस्ता विकास निर्माणमा दिँदाखेरि हाम्रो पनि प्रतिष्ठा बढ्छ भन्ने आधारमा केही न केही अब एउटा चाहिँ नि उसलाई चाहिँ नि त्यो उसको आत्मसन्तुष्टि हुने चाहिँ नि आधार राखिदिएर बनायो भने केही उपलब्धि हुन्छ कि।
मिल्छ।
हो।
हामी बाहेक दुईटा प्रदेशहरूले यसलाई अलिकति व्याख्या हुने गरी लेखेको छ विधेयकमा। हामी बाहेक अन्य दुईटा प्रदेशहरूले जसले यसमा सडक ऐन निर्माण गर्नुभएको छ ती प्रदेशहरूले यसको बारेमा लेखेको छ।
के
त्यसैले चाहिँ हामीले पनि त्यसलाई लेख्न सक्छौँ।
के भनेको छ त्यसले?
अब अन्य जस्तै यो कोशी प्रदेश र बागमती प्रदेशमा चाहिँ यो बागमतीको दफा 7, बागमतीको दफा 7 ले अधिग्रहण गर्ने जग्गाको यो क्षतिपूर्ति,
ए होइन, अर्को अर्को
होइन, अर्को
अधिग्रहण गरिने जग्गाको क्षतिपूर्तिसँग सम्बन्धित विषयवस्तु चाहिँ
अर्को
त्यो नाम सहित।
त्यसमा निर्देशनालयको व्यवस्था गरेको छ।
अर्को ठुलो छ, ठुलो लिएर आउनु
बागमती प्रदेशले निर्देशनालयको व्यवस्था गरेको छ।
ठुलो
त्योसँग सम्बन्धित काम चाहिँ निर्देशनालयले गर्छ बागमती प्रदेशमा।
झनक ठुलो भने बुन्नु।
अब अर्को यो कोशी प्रदेशले चाहिँ यो निर्धारण समिति बनाएको छ, कोशी प्रदेशले समितिले गर्छ। त्यसैले त्योसँग सम्बन्धित कार्य जिम्मेवारी अथवा क्षतिपूर्ति लगायत गर्ने कामको निम्ति अब हामीले कुनै त्यस्तो इन्स्टिट्युसन अथवा स्ट्रक्चर बनाउने गरी राख्न सक्छौँ।
त्यो भन्ने अब माया लाउँदाखेरि अब दानवीरहरूले अब दान गर्न सक्नेछन्, अब गरेमा यस्तो चाहिने अब पुण्य हुनेछ भनेर एउटा चाहिँ कार्यविधि जस्तो निकाय निर्माणमा सिधा सिधा होइन, सिधा सिधा चाहिने राज्यले चाहिने उसको
सुन घोटेर पैसा चढाउन पनि पाइने सकिने।
त्यो दुइटै कुरा हो।
चाहिने हडप गर्न पाउनु।
राज्य भनेको नागरिकको सुरक्षाको लागि नै बनेको हो, होइन?
उसको उसको
र कानुनले चाहिँ तपाईँको सबैभन्दा कानुनको पहिलो प्राथमिकता भनेको नागरिकको वैयक्तिक अधिकारको हनन नहोस् भन्ने हो, होइन? यी दुईटै कुराहरू त तपाईँको सँगै सँगै जाने विषय हुन्। मात्र यति हो, हामी एकछिन अहिले अब अहिलेसम्म सिर्जना नभएका, अहिलेसम्म के भइरहेको छ, म एउटा मेरो एक्सपिरियन्सको कुरा बताउँछु। एकजना मान्छेको 2 रोपनी जग्गा जसको मूल्य 2 करोडभन्दा बढी पर्छ, बाटो निर्माण गर्दाखेरि, राजमार्ग पनि होइन, अब यो हाम्रै वालिङ नगरपालिकामा पर्छ, वालिङ भएर वा के भन्छ मिर्दी भिमान मोटर बाटो भन्ने छ। तर अब त्यो बाटो त्यो प्रावधान के रहेछ तपाईँको, अहिले मुआब्जा दिएन भने भोलि उसको नातिले पनि गएर त्यसको क्लेम गर्न सक्ने भएको हुनाले 1000 रुपियाँ मुआब्जा दिएको बनाएर मुआब्जा उसलाई यो तपाईँले बुझ्नै पर्छ भनेर म लिन्न यो दानै भयो भनेर भन्दा होइन, यो तपाईँले लिनुपर्छ भनेर त्यो 1000 रुपियाँ उसलाई मुआब्जा बाबत दिएर त्यो उसलाई त्यहाँ सही गराइयो है। यो अहिले सिर्जना नभएका समस्याहरू पनि भोलि सिर्जना हुन्छन्, त्यसका लागि कुन बाटो अवलम्बन गर्ने पक्कै पनि कुनै न कुनै उपायहरू त त्यहाँ निस्कन्छ नै, होइन? त्यति मात्रै हो, यो धेरै उल्झिनु पर्ने विषय चाहिँ होइन।
हजुर, म अगाडि बढेँ। यो दफा 8(1) मा चाहिँ यो स्थायी संरचना सँग स्थायी यो संरचना बनाउन निषेध गर्ने भनेर उल्लेख गरेको छ विधेयकले। अब यो राइट अफ वे भन्दा बाहिरको यो स्थायी संरचनाहरू निर्माण गर्न निषेध गर्न सकिने छैन भन्ने नीतिगत चाहिँ व्यवस्थामा चाहिँ जस्तै कस्तो भने मैले अस्ति पनि निवेदन गरेको थिएँ, जमिनभन्दा मुनिका संरचनाहरू अहिले पनि सडकको छेउ दायाँ बायाँ बनेका छन्। अब त्यो कुराको निम्ति निषेध गर्ने कारण, किनभने देख्ने बेलामा त त्यो बनेको देखिँदैन हो, त्यसमा चाहिँ क्ल्यारिटी हुने कुराको निम्ति चाहिँ यसमा छ र त्यो आवश्यक देखिन्छ। यसमा चाहिँ के भन्छ भन्दा 3-3 मिटर त्यो राइट अफ वे भन्दा बाहिरको 3-3 मिटरमा चाहिँ कुनै संरचनाहरू बन्नको लागि निषेध गरेको छ। अब राइट अफ वे तोकिसकेपछि त्यो 3 मिटरको भूभाग चाहिँमा जुन संरचना बनाउन पाइँदैन भनेको छ, त्यो तहमा चाहिँ अनि फेरि त्यहाँनिर पनि कम्पेन्सेसनको कुराहरू सँगसँगै विकसित भएर आउँछ। त्यसैले चाहिँ यो त्यसमा चाहिँ नीतिगत रूपमै आइहाल्यो भने पनि राइट अफ वे भन्दा बाहिरको 3-3 मिटर जमिन चाहिँ पनि संरचना बनाउन नपाइने जमिन हो भन्ने कुरा चाहिँ प्रष्ट रूपले देखिनुपर्छ। त्यो चाहिँ यो दफा 8 मा के भन्छ भन्दा दफा 3 बमोजिम सडक सीमा तोकिएकोमा सडक सीमाको र सडक सीमा नतोकिएकोमा सार्वजनिक सडकको किनारबाट 3-3 मिटरमा नबढ्ने गरी तोकेको क्षेत्रभित्र पर्खाल बाहेक अन्य कुनै किसिमको संरचना, स्थायी संरचना, स्ट्रक्चर अथवा भवन कसरी निर्माण गर्न पाइने छैन भनेपछि यो समेत जमिन चाहिँ तिम्रो निषेधित जमिन हो है भन्ने कुराको क्ल्यारिटी चाहिँ त्यो मापदण्डको विषयवस्तुहरूमा सँगसँगै जोडेर उल्लेख भयो भने त्यहाँनिर सजिलो हुन्छ।
त्यो प्रष्ट हुनु पऱ्यो।
त्यो चाहिँ अलिकति यसमा क्ल्यारिटी छैन। 9ले के भन्छ भन्दाखेरि चाहिँ यो सडकको दायाँ बायाँ र मिडियनमा बिचमा चाहिँ रुख बिरुवा लगाउने र त्यसको रेखदेख सम्बन्धी व्यवस्था भन्यो। अब अस्ति हामी छलफलमा आएको चाहिँ यो रुख हटाउने, बिरुवाको काटछाँट गर्ने अथवा रुख बिरुवाले आवागमनमा बाधा पुर्याएमा त्यसको हटाउने जिम्मेवारी चाहिँ स्थानीय तहलाई तोकिएको छ। तर त्यो कतिपय वनका साथीहरूसँग अस्ति सचिवजीहरूले कुरा गर्दाखेरि चाहिँ आएको विषयवस्तु के भने दुईवटा कुरा सँगसँगै आयो। एउटा चाहिँ यस्ता रुखहरूको कटान गर्ने, त्यसको व्यवस्थापन गर्ने दायित्व पनि यही ऐनले चाहिँ अलिकति माग गर्ने गरी लेख्ने। दोस्रो चाहिँ त्यो प्रक्रिया भोलि स्थानीय तहले गर्ने भएको हुनाले स्थानीय तहसँग समन्वय गर्ने कुराहरू चाहिँ बढी मात्रामा हुनु जरुरी हुन्छ भन्ने कुरो उल्लेख भएको हुनाले चाहिँ अब हामीलाई समन्वय गर्ने चाहिँ हामीले बनाएको दुईवटा ऐन छ। एउटा सङ्घीय ऐन छ, सङ्घ प्रदेश अन्तर सम्बन्ध र समन्वय 2077 छ। अर्को गण्डकी प्रदेशले बनाएको ऐन छ, यो स्थानीय तहसँगको विवाद समाधान गर्न बनेको ऐन भन्ने छ। अब यी दुईवटा ऐनसँग कम्प्याटिबल हुने गरी यो व्यवस्था राख्ने हो कि त्यसमा चाहिँ अलिकति यसमा चाहिँ क्ल्यारिटी बढी देखिन्छ। त्यसैले हामीले बनाएका कानुनहरूले स्थानीय तहसँग समन्वय गर्ने पार्टमा कहाँनिर उल्लेख गरेको छ त्यो कुरा बढी जोड्नु जरुरी देखिएको मैले चाहिँ अवस्था छ। अर्को यसो यो 11(1) चाहिँ आवागमनमा बाधा पुर्याउने अथवा मालवस्तु हटाउने अधिकार चाहिँ कसलाई हुने भन्ने विषयमा चाहिँ तोकिएको छ। अब यो सडकको दायाँ बायाँ मालवस्तु मात्र होइन, यसमा पनि अगाडि पनि भने जस्तै भौतिक अभौतिक चिजवस्तु भन्यो भने सबै कुरा पूर्ण हुन्छ है। अब त्यो चाहिँ दफा 9 र दफा 11सँग चाहिँ यो कुरा चाहिँ एकअर्कामा कन्ट्राडिक्टरी छ, त्यसैले त्यसमा थप क्लियर हुनु जरुरी छ विधेयकको रिभ्यू गर्दा। अर्को यो मुद्दाको अनुसन्धान कसले गर्ने, कुन निकायले गर्ने चाहिँ यसमा चाहिँ अलिकति प्रष्ट छैन। अस्ति पनि यो अनुसन्धानको पार्टमा यो विषयवस्तुहरू आएको थियो। यो दफा 18मा, दफा 18ले के भन्छ भन्दा यस ऐन बमोजिम निर्देशक वा कार्यालय प्रमुखले कुनै कारवाही गर्दा प्रचलित कानुन बमोजिम सम्बन्धित व्यक्तिलाई झिकाउने, बयान गर्ने, प्रमाण बुझ्ने, लिखत पेश गर्न लगाउने सम्बन्धमा अदालतलाई भरोसा अधिकार प्रयोग गरी निर्णय गर्न सक्नेछ भनेर निर्देशक र कार्यालय प्रमुखलाई भन्यो। अब उसैले अनुसन्धान गर्ने अनि उसैले चाहिँ निर्णय गर्न पाउने अनि उसैले कारवाही गर्न पाउने मुद्दा हेर्ने अधिकारी चाहिँ दफा 20ले तोकेको छ। उहाँलाई नै के भन्छ भन्दाखेरि चाहिँ दफा 17 को उपधारा 1 बमोजिम कसुरको मुद्दा हेर्ने अधिकार निर्देशनालय वा कार्यालय प्रमुखलाई हुन्छ भन्यो। त्यसैले फौजदारी न्यायको सिद्धान्त विपरीत जसले अपराधको अनुसन्धान गर्ने त्यही व्यक्तिले मुद्दा हेर्ने।
तर चित्त बुझेन भने त पुनरावेदन जान सक्ने भयो।
अब यसमा चाहिँ पुनर्नयन चाहिँ के लेखेको छ भने जिल्ला अदालतमा पुनर्नयन जाने भनेर भन्यो। त्यो भन्ने बित्तिकै यो सेमी जुडिसियल विधेयक हो, अर्धन्यायिक विधेयक हो, भोलि यो ऐनमा यसरी अर्धन्यायिक ऐन हो भनेर आउने जस्तो अवस्था देखिन्छ। अब यी सबै कार्य गरेन भने पब्लिक क्लेम गर्ने को हो त? निर्देशनालय हो अथवा कार्यालय हो भन्यो। अब यहाँ चाहिँ निर्देशनालय को को रहन्छन् भन्ने कुरा नि ऐनले भन्दैन, निर्देशनालय मात्र यहाँ भनेको चाहिँ यो कार्यालय प्रमुख भन्छ। अब यो ऐनले चाहिँ संरचना बनाएको छैन।
यो एउटा मलाई प्रश्न, जिज्ञासा मात्रै हो, प्रश्न भन्दा पनि जस्तै यो प्रदेशले अर्धन्यायिक निकायको एउटा तोक्यो नि होइन, यस्तै अन्य कुनै प्रदेश ऐनले यस्तो अर्धन्यायिक निकाय अन्य कुनै प्रयोजनको लागि तोकेर कार्यान्वयन भएको त्यस्तो हजुरले कहीँ देख्नु भएको छ कि छैन?
प्लिज सर। छैन,
अनि यो चाहिँ प्रदेशको अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन? किनभने न्याय संरचना भनेको त केन्द्रीकृत छ होइन, यो पर्छ कि पर्दैन?
हो केन्द्रीकृत छ। अब यसमा चाहिँ हाम्रो जुडिसियरीको सिस्टम चाहिँ युनिटरी हो, फेडरल होइन। त्यो फेडरल नभएको अवस्थामा चाहिँ यसले गर्ने न्यायिक प्रक्रियाहरूको हकमा चाहिँ अब यसमा चाहिँ त अझ के अरे सङ्घीय ऐनअनुसार हेर्ने हो भने छुट्टै जुडिसियल इन्स्टिट्युसन बनाउन पाइँदैन। अनि जुडिसियल इन्स्टिट्युसनहरू नबनाउँदाखेरि चाहिँ ऐन कार्यान्वयन हुँदैन, अथवा ऐनमा हुने अवरोधहरू, ऐनको बरखिलाफ गर्ने व्यक्ति, संस्था, निकायहरूलाई कहाँनिर कारवाही गर्ने भन्ने पार्टमा चाहिँ अब मात्र यसले पुनः ऐन चाहिँ सङ्घीय ऐनले यो अन्तर सम्बन्ध र समन्वय ऐनले जिल्ला अदालतमा पुनः लाग्छ भनेको छ। हाम्रा सबै कार्य उप जिल्ला अदालतमा पुनः लाग्ने भनेर भनेको छ। संरचनागत हिसाबले हेर्ने हो भने प्रदेशले गरेका निर्णयहरू जिल्ला अदालतमा पुनरावेदन लाग्नु भनेको जिल्लाको संरचना चाहिँ प्रदेशभन्दा माथि हो कि भन्ने देखिन्छ। नीतिगत रूपले, कानुन रूपले हेर्ने हो भने
खास त यस्तो अर्धन्यायिक निकायको त डाइरेक्ट उच्चमा जानुपर्ने हो नि,
हो, यसमा जाने हो। अब हाम्रो त्यो सङ्घीय ऐन योसँग बाजिन्छ। अन्तर सम्बन्ध र समन्वय ऐन 2077ले प्रदेशले गरेका कार्यहरूसँग सम्बन्धित विषयवस्तुहरूमा चाहिँ जिल्ला अदालतमा पुनरावेदन लाग्ने व्यवस्था गरेको छ। जब जिल्ला अदालतमा पुनरावेदन लाग्ने व्यवस्था गरिएको छ, त्यो तहमा हेर्ने भने हाम्रो संस्थाको लिगल स्ट्याटस जिल्ला अदालतको भन्दा कहीँ कतै तल हुने गरी संरचना बनेको हो कि,
स्थानीय तहको रूपबाट, स्थानीय तहको रूपबाट
स्थानीय जस्तो भयो क्या।
एक्जाम्पल भनेको मैले मात्र सबै होइन भने त्यो ऐनको आधारमा भन्दैछु। त्यो सङ्घीय ऐन 77 का आधारमा हेर्ने भने प्रदेशका ऐनहरू पर उठेका कानुनी प्रश्नहरूको पुनर्निर्माण गर्ने ठाउँ जिल्ला अदालत
अनि यस्तो गर्दा चाहिँ जस्तै यस्तो कुरा यो अर्धन्यायिक निकाय भनेर नलेख्दै पनि अब भनौँ न यो ऐन कार्यान्वयन गर्ने त भौतिक पूर्वाधार अथवा त्यहाँ दिएका संरचनाहरू हुन्, उनीहरूले निर्णय त गरिराखेकै हुन्छन् होइन। त्यस्ता निर्णयहरू डाइरेक्ट ती निर्णयहरूमा चित्त बुझेन भने जाने त जिल्ला अदालतमै हो होइन। यो लेखिराख्नु जरुरी छ कि छैन, एक्स्ट्रा भयो जस्तो लाग्यो मलाई चाहिँ।
हो। अब यसमै चाहिँ मलाई यसमा लागेको के हो भने यसमा हामीले स्ट्रक्चरै चाहिन्छ। मैले अस्ति पनि भने यसमा चाहिँ यो स्ट्रक्चर कस्तो प्रकृतिको भने जस्तै प्रादेशिक सडक नियमन समिति भन्ने हो कि गण्डकी प्रदेश सरकारले निर्माण गरेको सडकलाई हेर्ने नियमन गर्ने समिति भन्ने हो कि, अथवा यहाँ निर्देशनालय भनेर हामीले कार्यालय प्रमुख र निर्देशनालय दुईवटा व्यक्तिलाई जोडेका छौँ। अनि त्यसमा चाहिँ सडक नियमन समिति हेर्ने हो कि निर्माण समिति भन्ने हो कि, मैले अगाडि पनि निवेदन गरेँ, पूर्वाधार कार्यालयले गर्ने हो अथवा छुट्टै समिति बनाउने हो अथवा छुट्टै संस्था बनाउने हो। त्यो भयो भने त्यसले सबै कुराको नियमन गर्छ अनि उसले गरेका निर्णय उप मात्र जिल्लामा पुनः लाग्छ, किनभने त्यो प्रदेशले गरे सरह मानिन्छ। यो विधेयकले हामीले अहिले जुन विधेयकमा छलफल गर्दैछौँ यो विधेयकले संरचनाको परिकल्पना पनि गरेन, तर चाहिने छ त्यो। जस्तै यी सबै कार्यहरू त्रुटि गऱ्यो भने जाने कहाँ हो, माग्ने कोसँग हो, पब्लिक क्लेम गर्ने कहाँ हो भन्ने कुरा खोजेन, देखेन। त्यसैले अब मुद्दा हेर्ने अधिकारी भनेर भन्यो, कार्यालय प्रमुखलाई तोकेको छ। अब त्यो कार्यालय प्रमुख भन्ने बित्तिकै कुन संस्था कुन निकाय कुनलाई तोक्न खोजेको त्यो कुरो ऐनमै क्ल्यारिटी भएन। अनुसन्धान गर्ने यदि त्यस्तो अनुसन्धान हो भने प्रदेश प्रहरी ऐन नबनेका कारणले सङ्घीय प्रहरी ऐन बनाएको छैन, प्रदेश प्रहरी ऐन बन्ने कुरा रहेन, त्योसँग कम्प्याटिबल छैन। प्रदेश प्रहरी ऐन नबनेका कारणले गर्दाखेरि अनुसन्धानको जिम्मेवारी कार्यालय प्रमुखले दिन पाउने अवस्था रहेन। त्यसैले सङ्घीय ऐनका कारणबाट कतिपय प्रदेश निर्माण गरेका कानुनहरू पनि कामयाबी हुन नसक्ने सङ्घीय ऐनको अभावले त्यो देखिन्छ। यसमा चाहिँ यो अनुसन्धान गर्ने निकाय चाहिँ मा चाहिँ यो प्रदेश प्रहरी ऐनको अभावले गर्दाखेरि चाहिँ त्यो कार्यान्वयन जान जटिल छ। अब अर्को यो मुद्दा हेर्ने अधिकारी चाहिँ मुद्दा हेर्ने अधिकारी र अनुसन्धान गर्ने अधिकारी हो। अब समग्रमा फेरि यसमा के देखिन्छ भन्दाखेरि चाहिँ विधेयक चाहिँ यो बाध्यात्मक प्रकृतिको छैन, स्वैच्छिक छ, गरे पनि हुने नगरे पनि हुने, किनभने गर्नुपर्नेछ भन्ने छैन, यहाँ उल्लेख गरिएका भाषाहरू गर्न सक्नेछ भनेको छ।
त्यो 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 दुईटा 18 र 20 दफा हामीले यो विधेयकमा चाहिँ नराख्दा उपयुक्त हुन्छ कि राख्नै पर्ने हुन्छ?
हजुर,
बाध्यता हो, राख्नै पर्ने हुन्छ, राख्नै पर्ने
विधेयकमा राख्नै पर्छ, राख्नै पर्छ, विधेयकमा राख्नै पर्छ, किनभने प्रत्येक विधेयकको उल्लङ्घन भयो भने कहाँ जाने, कसले हेर्ने भन्ने कुरो चाहिन्छ।
भयो भने कहाँ जाने, कहाँ त्यो उमा एकैचोटि प्रचलित ऐन अनुसार चाहिँ हेर्ने भनेर
त्यो भयो भने त्यो हजुरले भनेको ठिक हुन्छ।
हो। त्यो भयो भने के हुन्छ भन्दा स्वतः त्यही कुन कुन चाहिँ उसका चाहिँ विषय हुन्, त्यो विषय हेर्ने ती ती तत्त निकायहरूले चाहिँ हेर्ने भयो नि।
यो प्रचलित ऐनभन्दा यसमा क्ल्यारिटी भएन भने अनुसूची 1 अन्तर्गतको कसुर हो भने देवानी अथवा फौजदारी कुन हो भनेर हेर्नु पर्यो।
होइन त त्यो त्यहाँ त कसुर अनुसार चाहिँ त मुद्दा छ नि, फौजदारी हो कि देवानी हो कि के हो भन्ने कुरा त अब कसुर अनुसार चाहिँ मुद्दा चलाउन सकिने भन्यो भने त यी दफाहरू नभए एउटै दफाले
त्यसो गर्दा सङ्घीय कानुनसँग कम्प्याटेबल हुन्छ।
सङ्घीय कानुनसित पनि नबाजिने भयो र त्यो कुन कसुर अन्तर्गत काम गरेको सोही सङ्घीय ऐनको त्यो चाहिँ नि सजाय अन्तर्गत चाहिँ नि कारवाही अगाडि बढ्ने भयो।
अब त्यो तहमा भोलि हामी सङ्घीय ऐन भनेर जोड्यौँ भने इनकेस प्रदेश ऐनहरू पारित भएर आए, प्रदेश प्रहरी ऐनहरू पारित भएर आयो भने त्यो बेलामा चाहिँ फेरि विधेयकको संशोधनको प्रक्रियामा आवधिक ढङ्गले जानु पर्यो, आवधिक ढङ्गले जानु पर्यो।
हामीले फेरि संशोधन गर्न सक्छौँ। अहिले सठिक रूपबाट हामीले के हो भन्दा यो लफडामा चाहिँ हामीले छुट्टै संरचना बनाउने कि हेर्ने निकाय कुन राख्ने कि यो भन्ने सन्दर्भमा अहिलेलाई चाहिँ हाम्रो के हो भन्दाखेरि यो ऐन पारित गरुन्जेलसम्म हाम्रा जे जति चाहिने योमा चाहिँ यो कसरहरू आउँछन् यो प्रचलित ऐन अन्तर्गत नै मुद्दा चाहिँ हेर्ने भन्यो भने जुन शीर्षकबाट चाहिने जुन चाहिँ अब देवानी हो फौजदारी हो जे हो त्यही अन्तर्गत नै चाहिँ अगाडि बढ्ला। त्यो भयो भने यहाँ चाहिँ धेरै हामीले चाहिँ अब यो घोत्लिने कुराबाट त हामी वञ्चित छौँ। पछि चाहिँ यो चाहिँ सङ्घीय ऐन चाहिँ अथवा हाम्रो प्रहरी ऐन हाम्रो प्रदेशको चाहिँ बनेर आयो भने हामी संशोधन गरेर त्यही ऐन अन्तर्गतको चाहिँ दफाहरू राखेर चाहिँ अगाडि बढ्ने कि
अब यहाँहरूको विचारणीय विषयवस्तु रह्यो।
यो विषयमा
अब
ठिकै छ, यो बारेमा हामी छलफल
छलफल गर्।
म चाहिँ कानुन सरले भनेको दुईवटा अभ्यास छ सर।
गरौँला होइन, अझ थप थप छलफल
एउटा इन्टर स्टेट काउन्सिल भन्ने अभ्यास चाहिँ बढी मात्रामा छ। इन्टर स्टेट काउन्सिल यसको अभ्यास चाहिँ 72मा इन्डियामा गरियो, किनभने सङ्घीयता अगाडि आए पनि यो फङ्सनल भएको मोस्टली 72 पछि हो र क्यानाडामा बढी छ। अनि त्यो इन्टर स्टेट काउन्सिलसँग सम्बन्धित विषयवस्तुहरू त्यसले निरूपण गर्ने कार्यहरू सँगसँगै गर्छ। क्यानाडाको बढी अभ्यास चाहिँ सबै कुराहरू चाहिँ सङ्घीयता कारण हुन सकेन भने पहिला चाहिँ तिमी कोर्टमा चाहिँ क्लेम गर, कोर्टले निर्णय गर्छ र त्यसले चाहिँ विवादहरू निरूपण गर्छ भन्ने विषयवस्तु क्यानाडाको अभ्यास बढी छ। किनभने मोस्टली फेडरलाइज कन्ट्री हो क्यानाडा फेडरेसनमा गइसकेपछि। अब सेमी फेडरल कन्ट्रीको रूपमा भएको इन्डियामा चाहिँ इन्टर स्टेट काउन्सिल नयाँ संरचनाहरू उनीहरूले चाहिँ कार्यान्वयन गर्ने तहमा अधिकारहरूलाई त्यसरी चाहिँ विभिन्नीकृत गरेको छ। अब हाम्रो चाहिँ संरचना भनौँ न धेरै त अवधि भएको छन् सङ्घीयता त कार्यान्वयन गर्दै जाँदाखेरि चाहिँ परिपक्व हुने प्रणाली हो। 72बाट हामी जम्मा 10 वर्षको अवधिमा छौँ, अधिकारको दोहोरोपना छ, डुप्लिकेसन पनि सँगसँगै छ, केन्द्रको हस्तक्षेप पनि सँगसँगै हुन्छ। त्यो क्लेम गर्ने कुराको निम्ति जब हामीले ऐनमा बनाएर गयौँ भने भोलि चाहिँ यसमा चाहिँ क्लेम गर्न सजिलो हुन्छ, माग गर्न सजिलो हुन्छ पक्षहरूले। मैले अगाडि पनि निवेदन गरेँ, लिबरल डेमोक्रेसीको भ्यालु भनेको तिम्रो सम्पत्ति राज्यले जिम्मा लिइदिन्छ है भन्ने। जब हामी लिबरल डेमोक्रेटिक पोलिटिकल सिस्टममा छौँ भने इन्डिभिजुअल राइट भनेको प्रमुख हो। माननीय सभापतिज्यूले पनि भनिसक्नु भएको छ, व्यक्तिगत अधिकारको खण्डित राज्यले गर्दैन, हरण राज्यले गर्दैन, खोस्ने काम राज्यले गर्दैन।
त्यसको संरक्षण गर्ने काम गर्छ।
त्यसरी संरक्षण
संरक्षण गर्ने दायित्व राज्यको हो, हरण गर्ने दायित्व अब चाहिँ अब राज्यको होइन।
संस्था होइन, राज्य अधिकार हनन गर्ने संस्था
यदि होइन, यदि हरण गर्नु पर्यो भने पनि सही चाहिँ मुआब्जा दिएर हरण गर्नु पर्यो भन्ने सिद्धान्त हो।
त्यसैमा क्षतिपूर्ति सम्बन्धी कानुन। अब त्यो मैले चाहिँ यति कुरा राखेँ।
मैले ब्याग लिएर आएँ।
अब यो सँगसँगै यसमा अरू के के छन् छुट भन्दाखेरि चाहिँ यो प्रदेशले वर्षमा कति सडक निर्माण गर्ने हो, कति स्तर उन्नति गर्ने हो, कति ग्राभल गर्ने हो, कति पिच गर्ने हो, कति ट्र्याक खोल्ने हो, मिनिमम त्यो भयो भने पब्लिक क्लेम हुन्छ। हामी चाहिँ त्यसमा राखौँ, त्यो भयो भने अरूभन्दा फरक हुन्छ। हामी 100 भित्र मात्रै हो भने लेखौँ, त्यो भने पब्लिक क्लेम गर्न सजिलो हुन्छ, किनभने जजमेन्टल रेटिङमा चाहिँ प्रदेश कहाँ छ भन्ने कुरा हेरिन्छ। त्यसैले त्यो प्रदेशलाई रेटिङ गर्ने भनेको यसको काम हो, एउटा त्यो छ। दोस्रो चाहिँ यो मैले अगाडि पनि क्षतिपूर्ति कुराहरू पटक पटक आइहाल्यो, यो विधेयकले गरेको छैन। अब दफा 7 को उल्लङ्घन चाहिँ निजी क्षेत्रबाट भयो भने के गर्ने? इन्डिभिजुअल, जस्तै म दफा 7 एकचोटि यहाँहरूलाई निवेदन गर्छु, निजी क्षेत्रबाट भयो भने त्यो कुरा छैन। आसपासको जग्गाबाट माटो ढुङ्गा निकाल्न, बालुवा निकाल्न सकिने भन्यो। जस्तै ठ्याक्कै यही व्यवस्थालाई चाहिँ यो मधेस प्रदेशको दफा 11 ले उल्लेख गरेको छ मधेस प्रदेशले। अब त्यो विषयमा चाहिँ निजी क्षेत्रबाट अवरोधहरू भइहाल्यो भने यसलाई चाहिँ कसुरको रूपमा राखेको छैन यो ऐनले, यो विधेयकले। त्यो कार्य कसुर हुन्छ भन्दैन के
भनेपछि त्यो
है। दफा 7 को विषयवस्तु कसुरको रूपमा जब पूर्ण रूपले परिभाषित हुँदैन अनि त्यहाँनिर यो चाहिँ समस्या आउँछ। जस्तै कसुरमा एकचोटि फेरि हेरौँ, दफा 7लाई कसुरमा छैन, कसैले अवरोध गर्यो भने त्यो कार्य कसुर हो भने हामीले कसुरमा राखौँ। दफा 7 को विषय दफा 17 को कसुरभित्र पर्दैन।
त्यसैले प्रश्न गरेको छैन। अर्को सडक बाहेकको राइट अफ वे, मैले अगाडि पनि भने, जमिन मुनिको पक्की संरचना नियमन र व्यवस्थापन कसरी गर्ने, विधेयकमा त्यो कुरो देखिएन। अर्को विषयवस्तु चाहिँ यो अब संस्था चाहिँ यो प्रादेशिक सडक नियमन समिति, प्रादेशिक सडक नियमन समिति एउटा त्यस्तो अथवा प्राधिकरण अथवा निर्देशनालय, जस्तै अरू प्रदेशले समिति र निर्देशनालय भनेको छ। यो बनाउने मैले तिनवटा मोडेल भने, एउटा पोलिटिकल, अर्को ब्युरोक्रेटिक, अर्को मिक्सअप। पोलिटिकल र ब्युरोक्रेटिक दुवै भएको मुआब्जा दिनु पर्यो,
मिक्सअप नै बेटर हुन्छ।
मिक्सअप चाहिन्छ। त्यसैले त्यो कस्तो समितिको संरचना गर्ने हो, हामीले यसमा यो सोच बनायौँ। अरू प्रायः अरू प्रदेशहरूले दुईवटाले बनाएको छ। कोशी प्रदेशले बनाएको छ, कोशी प्रदेशले निर्धारण समिति भन्यो, अनि बागमती प्रदेशले निर्देशनालय भन्यो। यी दुईटाले बनाएको छ, अरूले बनाएको छैन। दुई नम्बर के अरे मधेस प्रदेशले कर कसरी असुल गर्ने भनेर दफा 11 देखि दफा 19 सम्म सडकमा गुडाउँदाखेरिको करहरू, त्यो रिसोर्स कसरी जेनेरेट गर्ने भन्ने कुरासँग जोडिएको छ। अब हाम्रो चाहिँ त्यो पाटोमा अलिकति अभाव देखिन्छ। अर्को यो दफा 8(1) मा चाहिँ यो कसुरमा त्यो सजायको प्रष्टता पनि फेरि देखियो, किनभने ऐन चाहिँ अकाउन्टेबल बनाउने भनेको यसमा हुने दण्ड सजायको व्यवस्था। दफा 10(4) को व्यवस्थामा चाहिँ प्रष्ट भएन। यो 10(4) को हकमा चाहिँ प्रचलित कानुन हुने भन्ने व्यवस्थाले चाहिँ यसको औचित्य पुष्टि गर्दैन भनेर चाहिँ विधेयकमा चाहिँ भएका ल्याप्सेसहरू यो चाहिँ यसको पार्टमा छ। मैले अगाडि अस्ति भएका छलफलको मेजर कुराहरू यहाँ उल्लेख गरिसकेको छु।
त्यसो यसको थोरै बुकलेट निकालेर हामीले अध्ययन गर्ने
मैले माननीय सभापतिज्यूलाई यो तयार
होइन, हामी यो हस्तान्तरण नै गर्छौँ।
हो।
हजुर,
गरेको छु।
तपाईँहरूले यो जुन सुझाव दिनुभएको छ नि, यो सुझाव र हामीले चाहिँ नि अहिले तपाईँले जुन ब्रिफिङ गर्नुभयो नि, त्यो विषयमा हामीले अब के गर्दाखेरि बेटर हुन्छ होइन, हाम्रो पनि केही अब यो समितिमा राख्ने सुझावहरू निकाल्न सजिलो चाहिँ होस् भन्नका लागि तपाईँहरूको त्यो अहिलेको चाहिँ सुझाव हामीलाई प्राप्त भयो भने त्यो
र यो सँगसँगै
सभापतिज्यूलाई हस्तान्तरण गर्नुपर्छ।
मैले हस्तान्तरण गर्छु। र यो सँगसँगै अरू सबै प्रदेशहरूका यो सडक ऐनसँग सम्बन्धित डकुमेन्टेसनहरू पनि छ, त्यसलाई एकचोटि नजर भयो भने उपयोगी होला। यो सँगसँगै मैले यो बाहेक यो जग्गा प्राप्ति ऐन र सडक ऐन, सङ्घीय सडक ऐन पनि यो सँगसँगै छ, किनभने हाम्रा मार्ग दर्शन ऐनहरू भनेको त सङ्घीय ऐनहरू नै हुन्, त्यसलाई एकचोटि हेऱ्यौँ भने होला। मैले चाहिँ देखेको छ ओभरअल चाहिँ यो विधेयकमा यो जुरिस्प्रुडेन्सको पोइन्ट अफ भ्यू र यसको टेक्स्ट राइटिङ, टेक्स्ट रिभ्यूको पार्टमा चाहिँ यी कुराहरू देखिन्छ। रिभ्यूहरूमा मूलत मैले अगाडि पनि निवेदन गरिसकेको छु, दुईवटा पार्ट हुन्छ, एउटा डेस्क रिभ्यू हुन्छ, अर्को चाहिँ टेक्स्ट रिभ्यू हुन्छ। यो चाहिँ टेक्स्ट रिभ्यू भएको हुनाले चाहिँ विधेयकमा जति कुराहरू उल्लेख गरिएको छ त्यसैमा चाहिँ हाम्रो लिमिटेसन रहन्छ। यति कुराहरू मैले राखेँ, यहाँहरूले सुनिदिनु भयो। यहाँहरूको सुझावको अपेक्षा राख्दै मैले मेरो प्रस्तुति सकिएको जानकारी गराउँदछु।
बनायो होइन, एउटाले के बनायो?
एउटाले चाहिँ यो निर्धारण समिति बनायो, कोशी प्रदेशले 6 सदस्यीय छ त्यो समिति। अर्को चाहिँ निर्देशनालय बनायो यो बागमती प्रदेशले।
त्यो त हामीले
त्यो भनेको संस्था बनाएको, स्ट्रक्चर बनाएको, संरचना बनाएको, इन्स्टिट्युसन बनाएको हो।
स्ट्रक्चर
त्यो इन्स्टिट्युसनले यो ऐन कार्यान्वयन हुने प्रक्रियामा भएका कुराहरू हेर्छ अनि त्यो संस्थासँग व्यक्तिको क्लेम जोडिन्छ, माग्न जान्छ, है, उजुरी लिएर जान्छ, माग्न जान्छ, भएका त्रुटिहरू सूचना दिन्छ अनि उसले हेर्छ, क्षतिपूर्तिको विषय माग्छ। तर संस्था चाहिँ नागरिकसँग जोडिने गरी विधेयक गर्नुपर्ने।
यो हामीले पनि अब यो यस्तै समन्वय समिति भनेर मिक्सअप के होइन, ब्युरोक्रेट र जनप्रतिनिधिहरूको मिक्सअप एउटा चाहिँ समन्वय समिति चाहिँ नि त्यसलाई अब बनाउँदाखेरि बेटर हुने हो कि अब उसले निर्देशनलाई अर्कोले भन्यो भने हामीले योसित रिलेटेड एउटा चाहिँ नि मिक्सअप चाहिँ नि समन्वय समिति त्यो यसको निराकरण गर्ने सन्दर्भमा त्यो बनाउँदा पनि होला। त्यो त हामीले ऐनलाई चाहिँ यो ऐनलाई पूर्ण बनाउनुको लागि त त्यो बनाउनु पर्ने देखियो।
अझ यसमा चाहिँ मेरो अध्ययनले मैले लागेको के हो भने हामी चाहिँ पब्लिक कमिटमेन्ट बढी गर्छौँ भने ब्युरोक्रेटिकको मेजोरिटी हुने गरी बनाऊ, विधेयकको पब्लिक कमिटमेन्ट कम हुन्छ भने पोलिटिकल लेभल बनाऊ।
त्यो दुइटै त्यसलाई दुइटै हेर्नुपर्ने हुन्छ, बुझ्नु नि? त्यो दुइटै के कसरी हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ ब्युरोक्रेटको यो चाहिँ कानुन चाहिँ मैले एकै वर्ष 26 किलोमिटर बाटो खने, बुझ्नु भएन? यो कहीँ त्यस्तो ऊ आएन। अहिले आरसिआइपीले दियो, सबैले चाहिँ जग्गा चाहिँ त्यो दिए, यो चाहिँ समस्या आएन, बुझ्नु भएन? त्यसको लागि अब एउटा के हो भन्दाखेरि यो कुनै पनि विकास निर्माण गर्नु पूर्व हामीले आवश्यकतालाई पहिचान गरेर सहमतिबाटै चाहिने धेरै कुराहरू बढायौँ भने यस्ता चाहिने अब जुन चाहिने हामीले हेर्नुपर्ने चाहिने कानुनले हेर्नुपर्ने कानुनको परिधिभित्र जानुपर्ने कुराहरू धेरै कम हुन्छ। हामी एक्कासी के हो भन्दाखेरि जनताले महसुसै गरेको छैन आफ्नो आवश्यकता। अब हामीले पोलिटिकल कम्युनिटी अब यो चाहिँ हामीले बनाएको है, यस्तो गरेको है भनेर यो जबरजस्त चाहिँ जनताको चाहिँ जाँदाखेरि यस्ता कुरा के हुन्छ, तपाईँले भने जस्तै अब ब्युरोक्रेटहरूकै बढी चाहिँ आवश्यकता पर्न सक्छ। त्यसकारण यो ठाउँ हेरिकन र आवश्यकता हेरिकन हामीले चाहिँ मिक्सअप बनायौँ भने जति बेला चाहिने जे आवश्यकता पर्छ त्यतिखेर के हो भन्दा अलिकति चाहिँ दुइटैलाई चाहिँ त्यो समायोजन गर्न सक्ने कि पोलिटिकल अब राजनीतिक रूपबाट पनि समाधान गर्न सक्ने, कानुनी रूपबाट पनि समाधान गर्न सक्ने एउटा चाहिँ चुस्त चाहिँ त्यो चाहिँ समन्वय समिति बनाउन सक्यो भने पनि अप्ठ्यारो नपरुन्जेरी केही पनि परेन, राजनीतिक रूपबाटै समन्वयकारी भूमिका चाहिँ निर्वाह हुँदै जान्छ। अप्ठ्यारो परेछ भने एउटा चाहिँ यो कानुनी चाहिँ संरचना अब जस्तै अर्धन्यायिक निकाय जस्तै चाहिँ बनाइदियो भने त्यसले चाहिँ केही न केही समाधान गर्न पनि सक्ने हुन सक्छ।
डोइल मोडेलको भयो भने यहाँहरूले त्यसमा छलफल गर्नुहुन्छ, पक्कै यहाँहरूले छलफल गर्नु पर्यो।
त्यही त तपाईँहरूको आउँछ। त्यसपछिबाट के गर्दाखेरि हाम्रो चाहिँ देशकाल परिस्थिति, हाम्रो चाहिँ आवश्यकता अनुसार के बनाएर जाँदाखेरि त्यसले म्याच गर्न सक्छ, त्यो विषयमा गम्भीर हुनुपर्ने।
धन्यवाद गिरिजानी सरलाई। उहाँले राम्रो मेहनत गरेर यो विधेयकको छलफलको क्रममा विधायकहरूले ध्यान दिनुपर्ने चाहिँ महत्त्वपूर्ण बुँदाको रूपमा हामीलाई यो सुझावको रूपमा दिनुभएको छ। त्यसका लागि धेरै धेरै धन्यवाद। अब त हामी मान्यज्यूहरूले केही कुरा राख्न चाहनुहुन्छ है?
हामी यो हजुरलाई ह्यान्डओभर गर्छौँ,
हजुर,
मानेजरको के छ भन्नुभयो अनि
छैन भने अब यसलाई अन्त्य गरौँ होइन?
हुन्छ, म यो हजुरलाई ह्यान्डओभर गर्छु। अनि
फोटो खिच्ने
होइन सर, हजुर पनि हजुर मानिसहरूले यसो हेर्दै आएर यसलाई ग्रहण गर्नु हुन्छ। त्यही छ। ज्यू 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 ज्यू
आउनुहोस्। यहाँ उपस्थित भएको यो त एउटा दस्तावेज हो।
हुन्छ। जति यो हामीले हुन्छ मानिसहरू तयार गरेको डकुमेन्ट चाहिँ हामीले लिखित रूपमा यहाँ पेस गरेका छौँ।
ल आउनुहोस्, मान्य आउनुहोस्। आउनु
यसलाई अझै हामीले अब थोरै भाषा उ गरेर त्यसपछि लेटर प्याडमै अफिसियली चाहिँ यहाँ दर्ता पनि गराउनेछौँ। अहिलेलाई हामीले जुन मेहनत गऱ्यौँ, सरले चाहिँ जुन यो एक डेढ महिनादेखि यसमा मेहनत गर्नुभयो, अहिले चाहिँ हाम्रो टाइमलाइनको हिसाबले पनि हजुरहरूको समितिको बैठकमा सबै मान्यज्यूहरू बस्न उपस्थित हुन चाहिँ अनुकूलता मिलेन। मान्य मन्त्रीज्यूहरूको समेत सहभागितामा हामी फेरि चाहिँ छलफलमा जुट्नेछौँ र पछि यसमा हामीले दिएका सुझावहरू चाहिँ कति समेटिए समेटिएन भन्ने पछि चाहिँ विधेयक पारित भइसकेपछि हामी एउटा समीक्षा बैठक पनि यहाँहरूसँग राख्नेछौँ। यो भन्दै मैले हाम्रो संसदीय पत्रकार मञ्चका तर्फबाट यो सुझाव, विधेयकमाथिको सुझाव, 3 महले सुझाव
मान्यजी आउनुहोस्, यता आउनुहोस्।
चाहिँ मैले मान्यज्यूलाई यो समितिमा खास गरी प्रदेशको अर्थ तथा विकास समितिलाई औपचारिक रूपमा मैले हस्तान्तरण गरेँ।
यता यहाँ यता बस्नु, हो गिरधारीजी पछि हुनुभयो, अलिकति बाहिर हो। त्यसो भए
थोरै बाहिर भएपछि अट्छ। हुन्छ, धन्यवाद।
हस् हस्।
पत्रकार मित्रहरू र आजको विज्ञ अधिवक्ता पोलिटिकल साइन्सका प्राध्यापक गिरधारी सुवेदीज्यू र सहकर्मी कर्मचारी मित्रहरू, यो पटक पटक कोरालाबाट चीनबाट भारतमा छोटो दूरीमा पुग्ने बाटो जुन यो करिडोर सम्पन्न भयो यतातिरबाट भनेर पटक पटक मिडियाले भन्यो, त्यो कृष्णचन्द्र नेपालीकै पालामा त्यो दुम्कीबासबाट सिधै गजराधाम जाने सुस्ता निस्कने त्यो जङ्गलको बाटो के भएको छ, त्यो खोल्यो कि खोलेन, त्यस विषयमा पनि कोबाट लिने हो त्यो अलिकति जानकारी लिनुपर्छ त्यस विषयमा।
उहाँसित रिलेटेड होइन,
किनभने त्यो त हाम्रो प्रदेशको हो नि त,
होइन होइन, उहाँसित त्यो विषय
होइन उहाँसँग होइन, हामीले गर्ने कुरा
ए हो
अर्को विषय हो सर।
हो। त्यसमा त पत्रकारहरूको नि चासो हुन्छ।
यहाँ यहाँ हाम्रो छलफल हो।
यसमा आज यति भनिसकेपछि पत्रकारज्यूहरूले नि बुझ्न खोज्नुहुन्छ के भएको छ। मेरो यति हो।
धन्यवाद सचिवजी। मान्य सदस्यज्यूहरू, हामीलाई हाम्रो अर्थ तथा विकास समितिमा प्राप्त भएको यो सार्वजनिक सडक ऐन, सडक सम्बन्धी विधेयकका बारेमा हामीले यो सरकारवालाहरूसँग पनि बसेर आवश्यक छलफल गऱ्यौँ। उहाँबाट प्राप्त सुझावहरूलाई पनि हामीले एउटा महत्त्वपूर्ण सुझावको रूपमा चाहिँ गरेका छौँ। ती सबै कुराहरूलाई मध्यनजर गर्दै हाम्रो संसदीय पत्रकार मञ्चले हाम्रो यो विधेयक अत्यन्त महत्त्वपूर्ण तपाईँको बनोस्। यो विधेयक मैले अस्ति पनि यहाँहरूलाई निवेदन गरेका थिएँ, अहिलेसम्म बनेका प्रदेशहरूले बनाएका विधेयकहरूमध्ये सर्वोत्कृष्ट विधेयक बन्यो गण्डकी प्रदेशले यस्तो सार्वजनिक सडक ऐन बनायो भनेर भन्ने खालको बनोस् भन्ने हामी सबै यो अर्थ तथा विकास समितिको मेरो मात्रै नभएर सबैको चाहना छ। त्यसलाई मूर्त रूप दिनका लागि यो संसदीय पत्रकार मञ्चले जुन हामीलाई सहयोग गरेको छ, आज हाम्रो गिरधारी शर्माजीले धेरै मेहनत गरेर यसमा यति स्पष्ट हुन नसकेका पाटाहरू पनि त्यसलाई औल्याउने काम पनि गर्नुभएको छ। हामी पक्कै पनि त्यसलाई एउटा यो अर्थ तथा विकास समितिको यो विधेयकका सम्बन्धमा यसलाई दफावार छलफलको क्रममा लैजाँदा त्यसलाई एउटा महत्त्वपूर्ण गाइडलाइनको रूपमा मानेर हामी त्यो विधेयकलाई छलफलको प्रक्रियामा अगाडि बढाउनेछौँ। विधेयक अब अहिले हाम्रो समयको माग पनि हो। यो धेरै धेरै लामो प्रयासपछि यो विधेयक बनेर हाम्रो माझमा आएको छ। अहिले अन्धाधुन्द रूपमा यो सडक निर्माणका प्रक्रियाहरू मुलुकमा तीन तहका सरकार छन्। ती सरकारहरूको आडमा सङ्घले पनि थोरै बजेट हालिदियो अनि त्यसपछि एउटा सीमित बस्तीमा मोटर बाटो पुर्याउने नाममा यो प्रकृति दोहन गर्ने जुन काम अहिले भइराखेको छ, त्यसले हामीले यो वातावरणीय रूपमा त्यसको प्रभाव पनि हामीले बेहोरेका छौँ। अहिले यही वर्ष हाम्रो गण्डकी प्रदेशमा निकै धेरै मानिसले ज्यान पनि गुमाउनु पर्यो, धेरै भौतिक सम्पत्तिको क्षति पनि भएको छ। यो विधेयकमा मैले पनि सरसर्ती हेर्दा नदेखेको कुरा अब मलाई मेरो व्यक्तिगत विचार पनि हो तपाईँको, अब यो अन्धाधुन्द मोटर बाटोको नाममा खन्ने प्रक्रियालाई नियन्त्रण गर्नुपर्छ। त्यसका केही मापदण्डहरू निर्धारण गर्नुपर्छ। ती मापदण्ड पुरा गरेर मात्रै सडक सडक निर्माणको नाममा भनौँ न विभिन्न ठाउँमा खनिने मोटरका बाटाहरू तपाईँको खनिने त्यस्तो कानुनी प्रावधान गर्नुपर्छ, जुन यो विधेयकमा छुटेको भए पनि हामी त्यसलाई छलफलको क्रममा त्यसलाई समावेश गरेर अगाडि लैजान्छौँ। म अहिले धेरै कुरा पनि नगरौँ। अब यहाँहरूले मैले अघि नै निवेदन गरिसकेँ, संसदीय पत्रकार मञ्चले यो तदारुकता देखाएर हामीलाई जुन सहयोग गर्नुभएको छ, यो यसलाई छलफलमा लैजानका लागि जुन गाइडलाइन दिनुभएको छ त्यसका लागि म पुनः एकपटक यहाँहरू सबैलाई धन्यवाद दिँदै यो आजको बैठक यहीँ, यो बैठक समाप्त हुनुभन्दा पहिले मैले एउटा अर्को पनि एउटा चाहिँ गर्न चाहेँ। यही विधेयकको सम्बन्धमा अझ हामीले अझै यसलाई उत्कृष्ट बनोस्, राम्रो बनाउन सकियोस्, निर्माण गर्न सकियोस् भन्ने प्रक्रियालाई अगाडि बढाउन यो सार्वजनिक सडक ऐन बनाइसकेका केही प्रदेशहरूमा गएर त्यहाँको ल्याउन त ल्याउनु भएको छ, हाम्रो वीरधारी सरले ल्याउनु भएको छ, अझ त्यहाँ मान्यज्यूहरू गएर त्यहाँको एक्सपिरियन्स पनि चाहिँ हामीले सेयर गरेर यो विधेयक निर्माणमा अझ यसलाई परिमार्जन गर्नका लागि दुईवटा प्रदेशमा अब त्यो साथीहरूले त्यसलाई बदल्न पनि सकिन्छ। मैले सामान्यतया हेर्दाखेरि बागमती र लुम्बिनी प्रदेशमा बनेका विधेयकहरूको अध्ययनका लागि दुईवटा हाम्रो यो समितिबाट दुईवटा टिम बनाएर एउटा छौँटो
सर्ल्याङको लागि।
त्यहाँ पठाउनका लागि अब फेरि त्यही कामका लागि अर्को बैठक बसेर गर्नुभन्दा आजको यही बैठकमा टुङ्ग्याउँ भन्ने हिसाबले दुईवटा, अब को कता जाने भन्ने कुरा पछि फेरि हामी सचिवालय स्तरबाट बसेर पनि टुङ्ग्याउँला। अहिले हाम्रो म यो बिचमा चाहिँ तपाईँको म आफू नजाने, एउटा टोलीको नेतृत्व हाम्रो पूर्व मन्त्री मान्य सीता सुन्दासजीले गर्नुहुन्छ, अर्को टोलीको नेतृत्व हाम्रो पूर्व मन्त्री मान्य दिपेन्द्र बहादुर थापाजीले गर्नुहुन्छ। दुईटा अब यहाँहरूले आफ्नो अलिअलि चोइस पनि भनौँ, कता अनुकूल हुन्छ आपसमा सल्लाह गरेर चाहिँ गरौँला। मान्यज्यूहरूलाई पनि सल्लाह भएको छ, वर्णानुक्रम अनुसार नै उहाँहरूलाई सामेल गर्दा पनि हुन्छ भनिदिनु भएको छ। त्यो आइसकेपछि त्यहाँ अब यसलाई अरू छलफलको प्रक्रियालाई अगाडि बढाउँला। यही दुईटा उहाँहरूको संयोजकत्वमा दुईटा समिति र सचिवालयका एक एकजना सदस्यहरूलाई त्यहाँ पठाउने गरी त्यो उपसमिति भनौँ न, होइन, उपसमिति बनाएर त्यहाँ अध्ययनका लागि अनुगमनका लागि पठाउने निर्णयका साथ आजको बैठक यहीँ समापन भएको म जानकारी गराउँछु। यहाँ खाजाको व्यवस्था पनि रहेछ, खाजा खानु।
हजुरको क्वेसन पनि सचिवज्यू।